भाँडभैलो भएछ है।
भाँडभैलो होइन, त्यहाँ पार्टीको बैठक सुरु हुने बित्तिकै महासचिवले एजेन्डाहरू प्रस्तुत गर्नुभयो र त्यो एजेन्डाहरू प्रस्तुत गरिसके पछाडि त्यसमा तल हलबाट सुझावहरू लिने क्रममा हामीले चाहिँ त्यो बैठकको एजेन्डाहरूमा यो केही कुराहरू करेक्सन गरिनुपर्छ र पार्टीको यो सङ्कटपूर्ण घडीमा भएको यो आकस्मिक बैठकको बेलामा पार्टीको अध्यक्षदेखि केन्द्रीय सदस्यहरूसम्मको समान धारणा, समान बहस र समान प्रकारको चाहिँ एउटा विहङ्गम चाहिँ छलफलको वातावरण बनाइनुपर्छ। त्यसो हुँदाखेरि अध्यक्षले मात्रै होइन, अरू पदाधिकारीले पनि बोल्नु पर्यो, आफ्नो विषय विचार के हो, उहाँहरू को को छोड्न तयार हुनुहुन्छ, उहाँहरू को को युवाहरूलाई ल्याउन तयार हुनुहुन्छ, उहाँहरू को को यो समस्याको समाधान कसरी देखिराख्नु भएको छ भन्ने कुरा चाहिँ सबैले आफ्नो विषयहरू बरु छोटो छोटो विषय पनि राखौँ। तपाईँहरूले माथिबाट सुरुवात गर्नुहोस्, हामी तलबाट पनि राख्छौँ। जस्तो तपाईँहरूले पदाधिकारीमा बोल्नुभयो, तपाईँहरूले थायी समितिमा राख्नुभयो, तर यो केन्द्रीय समिति भनेको सार्वभौम बैठक हो। त्यसो हुँदाखेरि यो केन्द्रीय समितिमा बस्नु अरू बेलाको जस्तो समय होइन, यो एउटा विशिष्ट राजनीतिक परिवेशमा हामी बस्दैछौँ। त्यो कारणले गर्दाखेरि तपाईँहरू सबैले विषय राख्नु पर्यो भनेर हामीहरूले त्यहाँ भनेका हौँ। त्यो हो हल्ला भएको अथवा त्यो भाँडभैलो भएको होइन। त्यस्तो
जस्तो खास तपाईहरुको अब चाहिँ माओवादी केन्द्र कसरी अगाडि बढ्ने हो? अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त विशेष महाधिवेशन गर्ने, त्यहाँबाट नै नेतृत्व छान्ने कुरा पनि अस्ति गर्दै हुनुहुन्थ्यो। आज फेरि कसैलाई टीका लगाएर दिन सकिँदैन पद भन्ने खालको कुराहरू पनि गरिरहनु भएको छ। खास तपाईहरुको अबको लाइन के हो?
अबको लाइन भनेको हाम्रो चाहिँ अब पार्टी कसरी जाने हो, त्यसको लागि चाहिँ पदाधिकारी र थायी समितिले भनेको जस्तो मङ्सिरमा विशेष महाधिवेशन गर्ने हो कि होइन, यो त्यसको लागि सबै कमिटीहरू विघटन गरेर तदर्थ समितिमा बदल्ने हो कि होइन, महाधिवेशनभन्दा अगाडि एकता गर्ने हो कि महाधिवेशनभन्दा पछाडि एकता गर्ने हो, आगामी आउँदै गरेको निर्वाचनको लागि हामीले चाहिँ महाधिवेशन गरेर नयाँ फ्रेस टिम लाने हो कि महाधिवेशनभन्दा पछाडि लाने हो, त्यस पछाडि हामीले चाहिँ एजेन्डा र मुद्दाहरू बाहिर अहिलेको चाहिँ व्यवस्था, अहिलेको राजनीतिक अवस्था र यहाँ सडकमा उठेका मुद्दाहरूलाई बोकेर हामी कुन कुन मुद्दाहरूमा के के धारणा बनाएर जाने हो, अनि त्यस पछाडि यो अहिलेको जुन सरकार बनेको छ यो सरकारको काम कारबाहीलाई कसरी हेर्ने हो भन्ने लगायतको मूलभूत कुराहरू अहिले यो बैठकको एजेन्डाहरू हुन्।
हजुर।
यो विषयमा पार्टीको अध्यक्षले अहिलेको जेनजी आन्दोलन र त्यसले नेपालमा ल्याएको एउटा राजनीतिक बदलाव र यसलाई कसरी बुझ्ने, यसलाई माओवादीले कसरी लिने भन्ने कुरामा एउटा विश्लेषण राख्नुभयो। त्यस पछाडि नारायण काजी कमरेडले आफ्नो धारणा राख्नुभयो, त्यस पछाडि जनार्दन कमरेडले आफ्नो धारणा राख्नुभयो।
हो।
समग्र कुरा चाहिँ के छ भने प्रचण्ड कमरेडले महाधिवेशन गराउने कि त्योभन्दा अगाडि नै नेतृत्व छोड्ने, यहाँ नेतृत्व छोड्नु पर्यो भन्ने पनि छ। प्रचण्डले भन्नुभयो उत्तराधिकारीको सन्दर्भमा, नयाँ राजनीतिक कोर्सको सन्दर्भमा युवाहरूलाई पार्टीमा बहुमत युवाहरूलाई केन्द्रीय समितिमा अथवा सबै तहमा ल्याउने कुरामा हामी चाहिँ पार्टीभित्रको पारदर्शिता र पार्टीभित्रको चाहिँ जवाफदेहितालाई व्यवस्थित बनाउने कुरामा यो तमाम कुराहरूमा छलफल गरेर जाउँ भन्ने कुराका बावजुद नारायण काजी कमरेड र जनार्दन कमरेडले चाहिँ आफ्ना विषयहरू राखेर नेतृत्वको बारेमा, बाहिर अरू सङ्गठनको बारेमा, अरू विषयमा उहाँहरूले त्यहाँ कुरा राख्नुभयो।
हो।
त्यो सबै कुराका बावजुद हामीले केही गर्न चाहेका छौँ भने यो बैठकद्वारा पार्टीभित्र केही सङ्कल्पहरू, पार्टीभित्र केही सुधारका कुराहरू, युवाहरूका प्रतिनिधित्वका कुराहरू, महाधिवेशन, विशेष महाधिवेशन गरेर एउटा ठुलो पुस्ताको विदाई र त्यसमा 3 in 1 ज्येष्ठ, प्रौढ र युवाहरूको सहभागिताको एउटा बलियो पार्टी, हामीले अहिलेसम्म निर्णय गरेका कुराहरू तर त्यसले चाहिँ पार्टीभित्र कार्यान्वयन नभएका कुराहरू, पार्टीभित्रको आन्तरिक चाहिँ छानबिन, खास गरी भ्रष्टाचार बेथितिका कुराहरूलाई पार्टीभित्र पारदर्शी बनाउने कुरा, जनतासँगको जीवनशैलीलाई बराबर बनाउने कुरा, राजनीतिमा मूलभूत ढङ्गले हामीले उठाएर छोडेका मुद्दाहरूलाई पुनः पकाडेर अगाडि जाने कुरा चाहिँ यो बैठकको मूल कुरा हो। हामी यो कुरालाई
जस्तो अब तपाईहरुले प्रचण्डको उत्तराधिकारी दिन सक्नुहुन्छ कि उहाँ नै निर्विकल्प हो?
प्रचण्डको
महाधिवेशन, विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व गर्ने भन्ने, त्यसपछि अन्तिममा गएर फेरि पुष्पकमल दाहाल प्रचण्ड नै फेरि अध्यक्षमा दोहोरिने पो हो कि दोहोरिने तेरिने?
होइन, दोहोरिन होइन, उहाँ दोहोरिन पनि पाउनुहुन्छ, दोहोरिन पनि सक्नुहुन्छ। हामीले अहिले पदाधिकारी र थायी समितिको 45 जनाको करिब टिम मध्येमा करिब 40 जना टिम हटेर 5 जना 7 जना नेताहरू बसेर अरू बाँकी नयाँ पुस्ता लानुपर्छ, त्यो ठुलै क्रान्ति हो पार्टीभित्र भन्ने हामीले ठानेका छौँ। त्योभन्दा मूल कुरा चाहिँ यहाँ उमेरको कुरा होइन, कुरा भनेको पारदर्शिताको हो, कुरा भनेको एजेन्डा र मुद्दामा जनताको जीवनस्तरसँग मिलाउने कुरा हो। त्योभन्दा ठुलो कुरा भनेको चाहिँ राजनीतिक हिसाबले हेर्दाखेरि चाहिँ हामीले हिजो जे जे निर्णयहरू गऱ्यौँ त्यो निर्णयहरूमा चाहिँ उभिने हो। त्यो सँगसँगै अब 18 महिनाको सरकारको नेतृत्व गरेको बेलामा भ्रष्टाचारको विरुद्धमा सुशासनको पक्षमा जे काम गर्यौँ त्यो कुरा बाहिर हिसाबले गरे पनि त्यो कुरामा अझै पनि हाम्रा केही कुराहरू मिलेका छन्, त्यसमा रूपान्तरणसहित अगाडि बढ्ने कुरा हो। अहिले हेर्नु न तपाईँ जेनजीको आन्दोलन पछाडि पनि उमेर समूहको कुरा, कति वर्षको के भन्ने कुरा जेनजीको आन्दोलन होइन नि, उनीहरूको भनेको पारदर्शिता चाहियो, सुशासनमा चाहिँ सङ्कल्प चाहियो, भ्रष्टाचारको विरुद्धमा एउटा प्रतिबद्धता चाहियो, सरल साधारण जीवनशैली चाहियो, युवाहरूलाई अवसर चाहियो, त्यस पछाडि गएर स्वास्थ्य, शिक्षा, रोजगार, यो चाहिँ स्थायी सरकारको लागि संविधान संशोधन, व्याप्त भ्रष्टाचारका सबै जराहरू काट्नु पर्यो भन्ने नै जेनजी आन्दोलनको मूल शिक्षा हो।
हो हो हो। यी विषयहरू त कुरामा चाहिँ सबै राजनीतिक दलहरूले उठाउँदै आइरहेको विषय हो। जेनजीको मुभमेन्टले एउटा परिवर्तन ल्यायो।
हो, अब तपाईँले भन्नुभयो नि, हो ठ्याक्कै हो,
अब तपाईँहरूले पनि यही कुरा दोहोऱ्याइरहनु भएको छ। खास त केही न केही परिवर्तन देखिन्छ कि नेकपा माओवादी केन्द्रमा भन्ने आशा त स्वयं तपाईँहरूले गर्नुभएको छ, कार्यकर्ताहरूले गरिरहेको अवस्था छ।
हामीले तपाईँले त्यही भनेर माओवादीले सबैभन्दा पहिला केन्द्रीय सबै कमिटीहरू विघटन गरेर विशेष महाधिवेशन गरेर अहिलेका शिक्षाहरूलाई, सकारात्मक शिक्षाहरूलाई ग्रहण गरेर जाने प्रतिबद्धता गरेको हुनाले हामी सबै हिसाबले अगाडि। तर तपाईँले भन्नुभयो जस्तो हामीले अहिले भनेका छौँ कि हामीले धेरै राम्रो निर्णयहरू गऱ्यौँ, हामी प्रतिबद्धता जारी गऱ्यौँ, तर यो चाहिँ उदारो जस्तो भयो, यो खाली चेक जस्तो भयो। अब खाली चेकले अहिलेको राजनीतिमा माओवादी अस्तित्वमा रहन सक्दैन। त्यो भनेको नगदमा चाहिन्छ, त्यो भनेको कार्यान्वयनको प्रतिबद्धता चाहिन्छ, त्यो भनेको कार्यान्वयन गर्न सक्छु भन्ने चाहिन्छ। कार्यान्वयन गर्न सकिँदैन, खुट्टा काम छ, अप्ठ्यारो पर्छ भन्ने हो भने नेतृत्व जुनसुकै तहको नेतृत्वले भए पनि छोड्नुपर्छ। त्यो हिम्मत र त्यो साहस गरेर नेतृत्व आउँछ भनेर त हामीले त कुरा क्लियर गरेका छौँ। त्यो भएर महाधिवेशनमा को आउँछ को जान्छ होइन, प्रतिबद्धताको स्पिरिट, रूपान्तरणको स्पिरिट, पारदर्शिताको स्पिरिट, कार्यान्वयनको स्पिरिटको आधारबाट पार्टी नेतृत्वमा को रहने को नरहने भन्ने कुरा फैसला गरौँ भन्ने हाम्रो कुरा छ।
हस् हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you.